नेपाल टेलिकमको अहिले एनटी फाइबरमा स्टुडेन्ट अफर चलिरहेको छ। यो इन्टरनेट तपाईले प्रयोग गर्न चाहनुहुन्छ भने विथ राउटर र 100 मिटरसम्मको ड्रप फाइबर निशुल्क पाइन्छ। अब 5000 रुपियाँमा चाहिँ विथ ट्याक्स तपाईको सस्तो इन्टरनेट मान्नुपर्छ यसलाई। यसको स्पिड भनेको चाहिँ 30 एमबिपिएस हो, 30 एमबिपिएस को इन्टरनेट पाइन्छ र यसको एफयुपी फेयर युजेस पोलिसी भनेर राखेको हुन्छ। अरू इन्टरनेट कम्पनीहरूले यसलाई चाहिँ त्यति धेरै डिस्क्लोज गरिरहेको हुँदैनन्। र यहाँनिर चाहिँ नेपाल टेलिकमले भनेको छ 25 जिबी डेटा चाहिँ हामीले पर डे दिन्छौँ, एफयुपीमा राखेका छौँ भनिसकेपछि तपाईँको 25 जिबीसम्म तपाईँको 30 एमबिपिएस इन्टरनेट चल्छ। त्यसपछि जति चलाए पनि तपाईँले 5 एमबिपिएस को इन्टरनेट प्राप्त गर्न सक्नुहुन्छ र स्टुडेन्टको लागि र डोमेस्टिक युजको लागि चाहिँ यो इन्टरनेट ठिकै नै छ भन्नुपर्छ। यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो भ्यालिड स्टुडेन्ट कार्ड अनिवार्य हुनुपर्छ, एप्लिकेसन फर्म छ यसको, त्यो चाहियो र 2054 साल पछि जन्म भएका व्यक्तिहरूले चाहिँ यो अफरमा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको चाहिँ बर्थ सर्टिफिकेट अथवा सिटिजनसिप सर्टिफिकेट पेश गर्नुपर्छ। यदि तपाईँ सिटिजनसिप सर्टिफिकेट होल्डर हुनुहुन्न भने तपाईँले नाबालिगहरूको हकमा चाहिँ बा अथवा आमा अथवा अभिभावकको चाहिँ सिटिजनसिप लाइसेन्स अथवा पासपोर्टको प्रतिलिपि चाहिँ पेश गर्नुपर्ने हुन्छ। यो अफर 2082 साल माघको 22 गतेसम्म लागू हुनेछ र यो अफरमा तपाईँ पार्टिसिपेट हुन चाहनुहुन्छ भने 198मा कल गरेर पनि सम्पर्क गरेर पनि आवेदन दिन सक्नुहुन्छ भनेर नेपाल टेलिकमले पब्लिस गरेको छ सूचना। तर 198मा फोन गर्दा फोन लाग्दैन कि त केही नै हुन्छ, त्यति गतिलो रेस्पोन्स पाइरहेको छैनौँ हामीले यो इन्टरनेट जोड्न खोज्दाखेरि भन्ने ठुलो गुनासो चाहिँ आइरहेको छ। I hope this is not for the stunt. Validity सकिसकेपछि यसको रिन्युअल प्याकेज चाहिँ यो कन्टिन्यू हुँदैन। त्यसपछि नेपाल टेलिकमको एन्टी फाइबर इन्टरनेटको प्याकेजहरू जो फ्री डिफाइन छ तिनैका आधारमा चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ अथवा हामीले रिन्यू गर्न चाहेनौँ भने चाहिँ त्यो सिपिई फिर्ता दिनुपर्छ भनेर भनिएको छ। यो बारे मोर इन्फर्मेसन चाहनुहुन्छ भने 198मा फोन गर्नु होला। त्यसमा फोन लागेन भने तपाईँले ntc.net.np मा ब्राउज गर्न सक्नुहुन्छ। त्यति गर्दा पनि भएन भने नेपाल टेलिकमको जुनसुकै ब्रान्चमा चाहिँ भिजिट गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ। Thank you so much for watching. Digital सोल्युसनलाई follow गर्नुभएको छैन भने फलो गर्नुहोस्।